कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले बंगलादेशमा चिकित्सा शिक्षा पढ्न गएका छात्राहरुमाथि आँच पुग्ने गरी दिएको अभिव्यक्तिको चौतर्फि विरोध भएको छ। उनले त्यहाँ अध्ययनरत छात्राहरूले एमबीबीएस उत्तीर्ण भएको प्रमाणपत्र लिनको लागि आफैलाई बेच्नुपर्ने आशयको अभिव्यक्ति दिएका थिए। व्यापक दबावपछि मन्त्री तामाङले आइतबार प्रेस वक्तव्य मार्फत माफी माग्नु परेको छ। तर पनि यो विवादको अन्त्य भने भएको छैन।
शुक्रबार दिउँसो काठमाडौँ चाबिलको एक निजी विद्यालयमा विद्यार्थीहरूको विदाई र सम्मान कार्यक्रम हुँदै थियो। प्रमुख अतिथि मन्त्री तामाङले त्यहाँ यस्तो विवादास्पद अभिव्यक्ति दिए जसले महिला समुदायमाथि नै लाञ्छना लगायो।
बङ्गलादेशमा कोही चेलीहरू, हाम्रा छोरीहरू डाक्टर पढ्न जानुहुन्छ भने डाक्टरको सर्टिफिकेट लिनको लागि मैले सुनेको छु, उसले काहीँ न काहीँ आफूलाई त्यहाँ बेच्नै पर्छ। मैले सुनेको छु, यति मार्मिक छ कथा। तिनीहरूले यहाँ खोलिरहेका छन् कथाहरू। हामी हाम्रा छोरी चेलीहरूलाई पढ्नलाई विदेशमा पठाउँछौँ, तर उसले आफूलाई त्यहाँ नसुम्पिकन सर्टिफिकेट प्राप्त गरिरहेको स्थिति छैन।
मन्त्रीको हैसियतमा रहेका जननिर्वाचित प्रतिनिधिले दिएको यो अभिव्यक्ति विरुद्धमा सामाजिक सञ्जालका भित्ता त रङ्गिए नै, उनीप्रति जनमानसको आक्रोश पनि त्यसैगरी पोखियो। अन्तत चौतर्फि विरोध खेप्न नसकेपछि उनले आइतबार एक विज्ञप्ति जारी गरी माफी मागेका छन्। यसअघि मेडिकल कलेजका विवादास्पद व्यापारी दुर्गा प्रसाईले मन्त्री तामाङले प्रयोग गरेकै भाषामा बङ्गलादेशमा एमबीबीएस पढ्ने छात्राबारे आपत्तिजनक अभिव्यक्ति दिएका थिए।
पढ्न गएका हाम्रा चेलीबेटीहरू किन अरू केटाहरू चाहिँ 5 वर्षमा पास गरेर आउँछन्, केटीहरू किन 9 वर्षसम्म आउँदैन? त्यहाँका प्रोफेसरहरूले करनी गरेर राखेको छ त्यो केटीहरूलाई, लास्ट लास्ट टाइममा आउँछन् पास भएर, त्यो किन आउँदैन?
राष्ट्रिय मानव अधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले विवादास्पद व्यवसायी प्रसाई र मन्त्री तामाङको अभिव्यक्तिबारे सरकार प्रमुखको जवाब माग्नुपर्ने भन्दै अध्यक्ष अनुपराज शर्माको ध्यानाकर्षण गराएकी छिन्।
कसैको आत्मसम्मानमा विदेश जानु भन्दैमा सबै कुरा नकारात्मक हुन्छ भनेर यसलाई जुन किसिमको टिका टिप्पणी गरिएको छ, यो चाहिँ गैरकानुनी टिका टिप्पणी हो। प्रधानमन्त्री कार्यालयलाई चाहिँ हामीले सोध्नुपर्छ र प्रधानमन्त्री कार्यालयले सत्य तथ्य कुराको अनुसन्धान गरेर हामीलाई चाहिँ त्यो जानकारी गराउने र हामीले त्यसलाई चाहिँ सार्वजनिक गर्ने र कानुन बमोजिम कारवाही प्रक्रिया पनि अगाडि बढाउनुपर्छ।
बङ्गलादेशमा अहिले 2000 भन्दा बढी नेपाली छात्रा चिकित्सा शिक्षामा अध्ययनरत छन्। यस वर्ष मात्र गएका 362 मध्ये 22% छात्रा छन्। प्रसाई र मन्त्री तामाङको भनाइप्रति नेपाल मेडिकल काउन्सिलले पनि आपत्ति जनाएको छ।
आरोप लगाउनु भएको छ उहाँहरूले के भन्छ लैङ्गिक हिसाबले एडभान्टेज लिनुभयो भने कसरी आरोप लगाउनु हुन्छ, जसले आरोप लगाउनुहुन्छ यो उहाँको उत्तरदायित्व प्रमाणित गर्ने। आरोप लगाइसकेपछि स्वयं मन्त्रीज्यूको अझै मैले कतिपय कलेज सञ्चालकहरूको पनि त्यस किसिमका टिक्का टिप्पणी आएको भनेर सञ्चार माध्यमबाट थाहा पाएँ, त्यो पनि उहाँको उत्तरदायित्व, किनभने आरोप लगाइसकेपछि प्रमाणित गर्नुपर्छ।
यसरी महिलाको आत्मसम्मानमा आँच पुग्ने गरी अभिव्यक्ति दिनेहरू दण्डको भागीदार पनि हुन सक्छन्।
एमबीबीएस गर्न गएका महिलाहरूले शरीर नै बन्धक राख्नुपर्ने त्यस्तो खालको बोलेको हो भने एकदमै महिलाको सम्मानमाथि नै आँच आउने खालको कुरा भयो।
मन्त्री तामाङ र विवादास्पद व्यवसायी प्रसाईको गैर जिम्मेवार अभिव्यक्तिले महिला समुदायको अपमान गरेको छ। यस्तो प्रवृत्ति निरुत्साहित गर्न कुनै न कुनै प्रकारको कारबाही हुनै पर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।